भाइ प्रबल इङ्ल्यान्डबाट फर्केर आएको छ। इङ्ल्यान्डमा लगभग हाई धेरै पछि भेट भएको छ मेरो साथी। हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो नयाँ भ्लगमा। हाम्रो भ्लगको नाम हो आमा छोरी भ्लग र तपाईहरूलाई सबै राम्रै छ होला भन्ने आशा गर्छु। र आज म तपाईहरूलाई सुरुवातमै कोटेश्वर महादेव स्थान मन्दिरको दर्शन गराउन जाँदैछु। तपाईहरूमध्ये कतिजनालाई थाहा छ कोटेश्वर महादेव स्थान मन्दिर छ भनेर? सायद ठाउँको कारणले कोटेश्वर भन्ने ठाउँको नाम चाहिँ थाहा भएको कारणले पक्कै पनि महादेव स्थान केही हुनुपर्छ भन्ने त थाहा होला, तर पनि देख्नुभएको छैन भने म आज तपाईहरूलाई देखाउन जाँदैछु। कोटेश्वर महादेव स्थान काठमाडौँ जिल्लाको एक पवित्र स्थल हो। यहाँको शिवलिङ्ग दिव्य रूपमा प्रकट भएको मानिन्छ। यहाँको शिवलिङ्गलाई 64 पवित्र शिवलिङ्गहरूमध्ये एक मानिन्छ। महादेव मन्दिरको अतिरिक्त मन्दिर परिसरभित्र अन्य धेरै देवताहरू छन्। एउटा महत्त्वपूर्ण देवता छिन्नमस्त भगवती हुन्। भनिन्छ उनलाई भक्तपुरबाट ल्याइएको थियो र विस्तृत वैदिक अनुष्ठान अनुसार कोटेश्वरमा पुनर्स्थापित गरिएको थियो। पुजारी बस्ने घरहरू हुने स्थानमा यस्तो विशाल संरचना बनाइएको रहेछ।
जय भगवान, जय विश्व भगवान।
यहाँ भगवान विष्णु र सरस्वतीका मन्दिरहरू पुरानो भए पनि कृष्ण र रामका मूर्तिहरू धेरै पछि लगभग 20 वर्ष पहिले मात्र स्थापित गरिएको थियो।
सरस्वती माता।
हेर्नुस् न, यो मैले भेटेको करिब 50 वर्ष पुरानो तस्बिर, जसमा मन्दिर यस्तो देखिन्छ र हाल त्यही ठाउँबाट मन्दिर यस्तो देखिन्छ। तर पहिलेको मन्दिरमा बढी मिठास छ है। अगाडि चौर, पुराना घरहरू, घरहरूका भित्ताहरूमा गुइठाहरू छन्, साना चिटिक्क परेका मन्दिर संरचना र विशाल वृक्षहरू। त्यसपछि हामी गगनेश्वर मन्दिर गयौँ, जो राजा राजेन्द्र विक्रम शाहकी प्रिय पत्नी रानी राज्यलक्ष्मी देवीसँगको राजनीतिक गठबन्धनको लागि परिचित राजनीतिक व्यक्तित्व थिए। यो मन्दिर कोटेश्वर महादेव परिसर नजिकै छ र मन्दिर पुनर्निर्माण हुने क्रममा छ।
अब त बन्ला, भर्खर टेन्ट हालिदिएको छ।
हजुर, ए
अब कहिले उही त हो नि, सरकारी काम पुरा काम पूर्ण गर्दैन।
मलाई थाहा नै थिएन पुजारीले यत्रो ठुलो टिका लगाइदिनु भएछ। अब घर गएर मिलाउनु पर्छ। कत्रो ठुलो ठुलो टिका लगाइदियो आमा, ढ्याप्प ढ्याप्प।
टिका लगाइदिनुहुन्छ ढ्याप्प मन्दिर गएर आएको प्रमाण, त्यो प्रमाण जस्तै छ क्या महादेव थान दर्शन गरेर आएको।
त्यही त प्रमाणै हो। मेरो भाइ प्रबल इङ्ल्यान्डबाट फर्केर आएको छ। इङ्ल्यान्डमा लगभग 3 वर्ष बसेर आएको छ। अनि तिमीलाई धेरै धेरै स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आउन चाहिँ कति एक महिना भयो होइन आएको?
एक महिनापछि आउने जुर्यो बल्ल बल्ल।
केही छैन, फेरि आफ्नो पनि हेर्नु पर्यो नि त।
त्यही त,
सबैतिर भ्याउनु पऱ्यो, केही छैन।
धेरै आफ्नो रिलेटिभ्स ठुलो भएपछि उता पनि हेर्नु पर्यो होइन।
त्यही त, त्यही त, ठिक छ।
सो अनि उसले चाहिँ एकदम मिठो मिठो चक्लेटहरू पनि ल्याएको छ, अब खानुपर्छ।
कोसेली ल्याइदिएछ।
कोसेली त्यो त
कोसेली।
सबै कोसेलीको अहिले भेद नखोलौँ, कतै घटी कतै बढी हुनसक्छ।
हामी
अनि त्यसो भएर फेरि यहाँ चाहिँ धेरै ल्याइदिएर छ भनेर अरूलाई चित्त दुखाइ नहोस्।
नहोस्, त्यही भएर चक्लेट आएको चाहिँ आइपुगेको चाहिँ छ, अब यति उति भन्दैनौँ हामी।
त्यस्तो होइन, त्यस्तो होइन।
अनि तिम्रो इङ्ल्यान्डको बसाइ कस्तो भयो एकचोटि सर भन न।
जस ठिक भयो र होइन, रमाइलो पनि भयो, स्ट्रगल पनि भयो, स्ट्रगल पछि राम्रो पनि भयो, देखियो, अपर्च्युनिटीहरू पाइयो, देश विदेश घुमियो त्यहाँबाट होइन।
ठिक भयो रे। हो
त्यति हो, अर्थ त त्यही हो, विदेश होइन त्यही हो, काम गर्न जाने हो, काम नगरी खानु पाइँदैन त्यहाँ, काम चाहिँ गर्नै पऱ्यो, काम गरे अनुसार पैसा आउँछ, त्यति मात्रै हो, अरू त केही छैन त्यहाँ।
हो हो हो। र एउटा एकदम खुसी लागेको कुरा चाहिँ तिमी नेपाल फर्केर आयौ, त्यो चाहिँ धेरै खुसी लाग्यो।
त्यस्तो। मलाई नै एकदम खुसी लागेको छ नेपाल आएर, तर कहिलेसम्म बस्ने कि नबस्ने भन्ने चाहिँ अब टुङ्गो छैन।
जे होस् आउँछु अहिले नेपालमै बस्छु भनेर आएको हो नि त, त्यही भएर अब हो कहिलेकाहीँ अपर्च्युनिटी राम्रोसित पाइएन भने आफ्नो जीवनको डिसिजनहरू जस्तो नि लिनुपर्ने हुनसक्छ होइन, तर नेपाल बस्छु भनेर आएको हो कि।
अच्छा, त्यो त त्यही हो। हो नि, हो नि, हो नि।
अहिले नेपालमा बस्छु भनेर आउनेलाई चाहिँ फुलमाला नै लगाउनु पर्ने स्थिति छ,
मान्छेलाई त
अहिले चाहिँ नेपाल पुरै 100% नेपाल फर्केर आएको, अहिले चाहिँ छोडियो अरे सबै।
घरमा फुलमाला छैन।
ठिक छ, यहीँ पनि राम्रो होस् होइन, यहीँ राम्रो भयो भने को फर्केर जान्छ र?
त्यही हो, त्यही हो।
बाई the way होइन, नेपाल फर्केर आउने चाहिँ म पनि हो क्या, आफूलाई देखाउनु पर्यो क्या।
हामी दुईजना नेपाल फर्केर आउनेमा परिसक्यौँ।
हेर्नुहोस् हेर्नुहोस्, हामी खुसी नै छौँ, म चाहिँ खुसी छु। अब मलाई चाहिँ ऊ पनि खुसी होस् भन्ने एकदम इच्छा लागिरहेछ र ऊ यहीँ बस्यो भने अब धेरै राम्रो कुरा हो।
अहिलेसम्म त म नि धेरै खुसी छु।
नेपालमा पनि नराम्रो भन्ने केही घुस दिने रे क्या, घुस दिए जस्तो क्या, हेर म तिम्रो घर नजिकै घर बनाउँछु यदि तिमी यहाँ बस्यौ भने, बनायो भन नबनायो नबना भनिदिएर अरे क्या।
पछि घर पनि नजिकै बन्न सक्छ भाइहरू बस्यो भने। ठिक छ।
अनि हजुरलाई प्रबल घरमा आउँदा, स्पेसल नेपाल आउँदा कस्तो लागिरहेछ त?
मलाई त सबै विदेश गएका छोराछोरीहरू सबै आफ्नै देशमा फर्किउन्, यहीँ सबैजना मिलेर राम्रो काम गरून् भन्ने लाग्छ नि, खुसी लाग्छ।
हो हो हो
हामी बुढाबुढीहरूलाई छोराछोरी नजिक भएको भ्यालु नै अर्कै हुन्छ।
हो।
पढायो लेखायो ठुल्ठुलो बनायो अनि विदेशमा कहाँ कहाँ छन् भनेर त्यो मोबाइलमा भिडियो मात्रै हेरेर चाहिँ काम लाग्दैन।
म दसैँमा होइन आइप्याड खोलेर आइप्याडमा टिका लाउनु नपरोस् भन्ने कुरा हो, कति देखिन्छ नि आजकल है।
त्यस्तो गरिरहेको हुन्छ।
हो, तर जे होस् एकदम खुसी लाग्यो। प्रज्ञालाई नि भेट्नुपर्छ चाँडै। आज म चाहिँ नि भ्रिकुटी मण्डपतिर जाँदैछु एक दुईजना पुरानो स्कुलको साथीलाई भेट्नको लागि। अब त्यहाँ साथीहरू कतिको कम्फर्टेबल हुन्छन् यसो खिच्न मन लाग्छ मलाई चाहिँ, मेमोरीको लागि नै हो क्या मैले, अब तैपनि अरूको कम्फर्ट पनि विचार चाहिँ गर्नु पर्यो। हेरौँ अब माने भने चाहिँ थोरै थोरै भए पनि म आफ्नो सम्झनाको लागि भए पनि ए यो बेलामा उसलाई भेटेको थिएँ, ए उसको अनुहार यस्तो रहेछ भन्ने पनि हुन्छ नि त। एकजनाको त मलाई अनुहारै थाहा छैन, मतलब थाहा छ बरु सानो बेलाको मात्रै थाहा छ कि, न फेसबुक न के के पनि थाहा छैन मलाई।
अब फेसबुकमा जोइन गर्नु, अब त्यस्तो गर्नु त्यस्तै हो।
अनि अब चाहिँ गर्नु पर्ला।
कहाँ कहाँ छुटिसके हुन्छन् साथीहरू सबै आफ्नो लाइफमा होइन, को कुन देशमा छ को कुन देशमा छ थाहा हुँदैन।
त्यही हो,
अनि त्यसले गर्दाखेरि अब अहिले भेटेको बेला यसो
मलाई एकदम भेट्न मन लागेको पनि त्यही कारणले हो क्या। अब साथीहरू सबै देश विदेश भइसक्यो होइन, अनि को कहाँ छ नै थाहा छैन, अनि भेटौँ भने बेलामा एउटा रिलेसन मात्रै भए पनि बिल्ड हुन्छ, एउटा कनेक्सन फेरि जोडिन्छ, त्यही भएर मात्रै हो।
भइसक्यो।
सो हेरौँ के हुन्छ, मैले भिडियो खिच्न पाउँछु कि पाउँदिनँ। उता फर्की ढाड भए पनि खिच्छु भन्नु पर्ला। यहाँ साथीसँग भेटेकै हो भनेर प्रमाणित गर्न क्या। ओके, पार्किङ भयो पुलिस क्लबमा। के भयो त? अब ऊ बाहिरै जाऊँ, बाहिर पुलिसहरू थिए। ला चिसो पनि एकदम लिमिटेड रहेछ नि त। आज मेरो स्कुलका साथीहरू अनिता लामा र बनु सिजापतिसँग भेट भयो र हामीले धेरै पुराना कुराहरू गर्यौँ। साथीहरूको कुरा सुनेर लाग्यो उनीहरू धेरै म्याच्योर्ड भइसकेछन् र म म्याच्योर्ड हुन 20 वर्ष बाँकी छ। हाई, धेरै पछि भेट भएको छ मेरो साथी।
हामी चाहिँ सानो बच्चामा like around class 2 class 3मा सँगै थियौँ होइन।
हो हो,
And it's been so many years, after so many years we are meeting again and it's a nice fantastic meeting. एकदमै रमाइलो भयो। अब भेटिराख्नुपर्छ।
एकदमै सेम here. हुन्छ हुन्छ,
अनि यस्तो राम्रो छ यो साथी बनाउनु, यस्तो त्यस्तो साथीहरू त बेकार हो, तर साथीहरू नै हुन्छ जोसँग we can share, साथीहरू नै बुझ्ने साथीहरू है, साथ दिने साथी हुनु पर्यो क्या त्यति।
अनि साथ त्यही हो, स्कुलको साथी। अनि त्यो ब्याचलर पढ्दा 4 वर्ष पढ्यो नि त, तिनीहरू पनि अब दुई चारजना हो होइन। अनि त्यस्तै हो क्या अरू सर्कल।
स्कुलको साथी चाहिँ स्कुलको साथी नै। I still remember तिमीले every day used to get that roti है।
मैले थाहा छैन
अँ
हो र।
मलाई।
I know every day म यस्तो अनि म खान्थेँ तिम्रो टिफिन।
म यस्तो थिएँ कि म यस्तो थिएँ बच्चामा।
ए हो र।